बाट आएका योजनाहरूमा अब झिलमिले ठुलो खाल जुन सडकमा 25 लाख आएको थियो, त्यो अब टेन्डरबाट नै काम भएको छ, त्यहाँ पनि सम्पन्न भएको छ। र कसेरा टोल किच सहरी विकास मन्त्रालयदेखि सङ्घको बजेट 1 करोड थियो, त्यो पनि लगभग काम सम्पन्न नै भएको छ। अब काम सम्पन्न भने काम गरेर ठेकेदारले अब भुक्तान गरिसक्नु भएको छ होला। र जरे लेकजिनी सडक खण्डको मर्मत सुधार भनेर एउटा शीर्षक 20 लाख रुपियाँको थियो, त्यो पनि काम भयो। र अर्को शीर्षक सङ्घबाट 5 लाख थियो, त्यो 5 लाखको पनि काम भएको छ। र अरू सङ्घ संस्था जुन प्रदेशबाट आउनुपर्ने मुख्यमन्त्री स्वरोजगारको 15 लाखको पनि काम भएको छ। अनि त्यसपछि लिप्स संस्था परियोजनाको पनि लगभग उहाँको पनि 22 लाख थियो, त्यो संस्थाको पनि, त्योबाट पनि काम सम्पन्न भएको छ। र अर्को एनसिसिएसपीको काम पनि लगभग कुलाको बाँध मर्मत भनेर मर्मत सुधार भनेर 22 लाख थियो, त्यो काम भएको छ। र अर्को कृषि क्षेत्र विकास कार्यक्रम अन्तर्गत 3वटा कुलाहरूको लाइनिङ काम पनि भएको छ। तपाईँको जस्तो घारी खोला सिँचाइ कुलो भनेर घारीवनमा एउटा कुलोको लाइनिङ भयो, त्यसमा 12 लाख थियो। र साँझखोटी सिँचाइ कुलो लाइनिङ भन्नेमा 20 लाख त्यो पनि काम भएको छ। र पूर्वे टोल सिँचाइ कुलोमा पनि 20 लाख, त्यसमा पनि त्यो पनि काम सम्पन्न भएको छ। संस्थाका कामहरू सङ्घ संस्थाका साझेदारी सङ्घ संस्था
भएको छ।
हाम्रो कार्यपालिका योजनाबाट लेकजिनी जनज्योति पराबी लेकजिनीमा भवन मर्मत गरियो। त्यहाँको बच्चा बच्चीलाई बस्न अप्ठ्यारो भएको थियो, बान्नाहरू रेलिएको थियो, त्यसलाई मर्मत गर्ने सम्भार भएको छ। अनि नेरा पराबी ठुलो खालीमा ब्यान्चा डेस्कहरू नभएर बच्चा बच्ची भुइँमा बसिरहनु भएको थियो, त्यहाँमा डेस्क ब्यान्चाको मर्मत व्यवस्थापन गरिएको छ। अनि एकता कृषि सहकारी संस्थामा कार्यालय व्यवस्थापन गर्नलाई 50,000 छुट्याएको थियो, त्यसलाई व्यवस्थापन गरियो त्यहाँ पनि। र राताडाँडा लेकजिनी सडक चौडा भनेर छुट्याएको थियो, त्यसलाई पनि चौडा बनाइयो। अरू यता कुरीताल झुलुङ्गे पुललाई बच्चा बच्ची वारपार गर्नलाई निकै गाह्रो आवश्यक परेको कारणले सङ्घ र नगरबाट गरेर त्यहाँ व्यवस्थापन गरेर त्यो पुल सम्पूर्ण भयो। अनि अरू सडकतर्फतिर हिँड्न नसकेर बर्खाको तालमा हिलै हिलो भएर त्यसलाई गराबेल गर्ने भयो। खानेपानी पनि त्यस्तै खानेपानी नपाएर भौतारिरहनु भएको थियो, उहाँहरूलाई पनि खाने।
यसमा जन्मदर्ता चाहिँ हाम्रो 246वटा जन्मदर्ता भएको छ। यसमा मृत्यु दर्ता 15वटा, विवाह दर्ता 41वटा। बसाइसराईमा हेर्दाखेरि बसाइसराई आएकोमा चाहिँ 2वटा दर्ता भएको, गएको चाहिँ 13वटा, जम्मा जम्मी बसाइसराईकोमा 15वटा भएछ। त्यस पछाडि अनि सिफारिसहरूमा चाहिँ सिफारिस तथा चलानी गरिएका पत्र अनुसारको सिफारिसहरू हेर्दा हाम्रो 1106वटा सिफारिसहरू यसमा सम्पूर्ण सिफारिसहरू हाम्रो उसमा चाहिँ सिफारिस गरियो। नागरिकता सिफारिसहरूमा चाहिँ हाम्रो 186वटा नागरिकता, नयाँ नागरिकताको लागि चाहिँ 186वटा नागरिकता सिफारिस गरियो सर। त्यस पछाडि सामाजिक सुरक्षातिर हेर्दाखेरि हाम्रो चाहिँ 68 वर्षभन्दा माथिको सामाजिक सुरक्षाको लाभग्राहीहरू 165 जना हुनुहुन्छ। अहिले फेरि अपडेट भइराखेको छ, कोही चाहिँ लगत कट्टा हुन्छ, त्यसमा अलिकति छ, तर हाम्रो अहिलेसम्म चाहिँ भएको 165 जना 68 वर्षको ज्येष्ठ नागरिकहरू, दलित ज्येष्ठमा 54 जना, एकल महिलामा चाहिँ 15 जना, अनि विधवा महिलामा चाहिँ 40 जना, अपाङ्गहरू क वर्ग अपाङ्गको 10 जना, ख वर्गको 15 जना र दलित बालबालिकाहरू गरेर 140 जना गरेर जम्मा चाहिँ हाम्रो 439 जना सामाजिक सुरक्षाको लाभग्राहीहरूले सामाजिक सुरक्षा भत्ता।